अनि नेपालमा यो दुई थरी छ। एउटा नेपाली जनता चाहिँ सही अर्थमा नै एउटा देशभक्त छन्, स्वाभिमानी छन्, त्यत्रो अङ्ग्रेजहरूको चाहिँ तोपगोलाको विरुद्धमा खुकुरी लिएर लडेर भए पनि एउटा मर्ने बरु नझुक्ने भन्ने मानसिकता जनताको चाहिँ त्यो स्पिरिट छ। तर शासकहरू चाहिँ ठिक के छ भने जनताको चाहिँ त्यो भावनाको दोहन गरेर चर्का कुरा बाहिर चाहिँ चर्का राष्ट्रवादको कुरा गर्ने, तर भित्र चाहिँ सत्ता स्वार्थको निम्ति जो बलियो शक्ति छ त्योसँग झुकेर चाहिँ आफ्नो सत्ता टिकाउने। यो चाहिँ सुगौली सन्धिदेखि यता निरन्तर राजेन्द्र विक्रम शाहको पालादेखि लिएर त्रिभुवन हुँदै र पछि महेन्द्र लगायत र सबै सरकारहरू अहिले केपी ओलीसम्म त्यही खेलमा नै उनीहरू छन्। त्यसले केपी ओलीले पनि सचेत ढङ्गले नै यो जनताको चाहिँ जुन देशभक्तिपूर्ण भावना छ त्यसको दोहन गरेर सत्तामा जाने ट्याक्टिक्स मात्रै उहाँले गर्नुभएको हो।
नारो।
अब सत्तामा पुगिसकेपछि उहाँले के बुझ्नुभयो भने भारतीय सत्तासँग साझेदारी नगरिकन समझदारी नगरिकन त सत्ता टिक्दैन। त्यसैले चाहिँ उहाँ भित्रभित्र चाहिँ सम्बन्ध बनाउनुतिर जानुभयो र अहिले मोदीको भ्रमणपछि त सबैले बुझ्ने गरेर उहाँले आफ्नो सम्बन्ध सत्ता कुर्सी टिकाउनुको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नो गतिविधि चाहिँ अगाडि बढाउनु भयो र त्यो उहाँको राष्ट्रवाद चाहिँ त्यो देखाउनुको निम्ति भोट लिनुको निम्ति मात्रै थियो भन्ने त अप्रष्ट भइसक्यो।
सम्बन्ध, हजुर, राष्ट्रवादी सम्बन्ध।